विश्व नै यति बेला तेर्सो विश्वयुद्धको सङ्घारमा पुगिरहेको अवस्थामा यति बेला नेपालमा फागुन 21 गते आम निर्वाचन हुँदैछ र जुन गत भाद्रमा भएको जेनजी आन्दोलनका ती मागहरूलाई पुरा गर्नका लागि गरिएको भनेर पनि भनिएको अवस्था छ। मैले सुरुमै भने, विश्व तेर्सो विश्वयुद्धको मुखैमा छ, न त्यो निल्नु भएको छ न ओकेल्नु भएको छ शक्ति सम्पन्न राष्ट्रहरूलाई। अमेरिकाले र आफू सधैँ सुपर पावरमा रहनका लागि उसले विभिन्न कार्यहरू गर्दै आइरहेको अवस्था छ। हामी यहाँ पञ्चवर्षीय योजना बनाइरहेका हुन्छौँ, हामी यहाँ 2 वर्ष योजना बनाइरहेका हुन्छौँ, हामीले यहाँ बहुवर्षीय आयोजनाहरू बनाइरहेका हुन्छौँ। कतिसम्म भने बढीमा 10 वर्ष नेपालको परिप्रेक्ष्यमा हेर्दै गर्दा। तर आफूलाई सधैँ सुपर पावरमा राखिरहन चाहने अमेरिकाले भने पक्कै पनि 10 वर्षको योजना पक्कै पनि बनाउँदैन। उसले बनाउनु पर्ने हुन्छ 50औं वर्षको, 100औं वर्षको योजना र कुन देशलाई कसरी आफ्नो पावरभित्र समाहित गराउने हो, कसलाई उछिट्याउने हो, कसलाई समाहित गराउने हो, कसलाई टुक्राउने हो, उनीहरूले पहिले नै कार्यदिशा तयार गरिसकेको अवस्था हुन्छ। यो कुरा अनि यो चुरा आफूलाई सधैँ सुपर पावरमा राख्न चाहिरहने अमेरिकामा मात्रै लागु हुँदैन। यो कुरा अहिले आफूलाई त्यस स्थितिसम्म पुर्याउन चाहने हरेक ती महाशक्ति राष्ट्रहरूले अवलम्बन गर्दै आइरहेको विषयवस्तु पनि हो। विशेष गरी तुलनात्मक रूपमा सानो देश जहाँ सरकार र त्यहाँको राज्य संरचना कमजोर छ, राज्य प्रणाली कमजोर छ, सुरक्षा कमजोर छ, त्यस क्षेत्रमा अथवा त्यस राष्ट्रमा यी शक्ति सम्पन्न राष्ट्रहरूले हुकुमको तुरुप खेलिरहेको अवस्था हुन्छ। के नेपालमा पनि फागुन 21 गते हुन गइरहेको चुनाव त्यही हुकुमको तुरुप फ्याँकिएको त होइन र यस राष्ट्रबाट आफू अनुकूलका स्वार्थहरू लुट्नका लागि प्रपञ्च गरिएको त होइन? यहाँ पानी बाँड्दा बाँड्दै र पुराना कपडा बाँड्दा बाँड्दै र के जाति के फाउन्डेसन भन्ने संस्थाबाट प्रतिनिधित्व गर्ने सदस्य भइरहेका अथवा सम्बन्ध राख्ने व्यक्तिहरू अहिले बहुत चर्चामा आएका छन् र राजनीतिको एउटा केन्द्रबिन्दु पनि बनिरहेको अवस्था छ तिनै व्यक्तिहरू। यसले पनि पक्कै केही न केही हामीलाई एउटा दिशातर्फ देखाइरहेको हुन्छ। नेपालको इतिहासलाई कुरा गर्दा विक्रम सम्वत 2007 सालमा जुन प्रजातन्त्रको स्थापना भयो भनिएको छ र प्रजातन्त्रको स्थापना भइसकेपछि विशेष गरेर पूर्व राजा महेन्द्रले विक्रम सम्वत 2017 सालपछि सत्ता आफ्नो कब्जामा लिइसकेपछि उनले मुस्ताङ क्षेत्रमा सिआइहरूलाई चिनिया विरोधी काम गर्नका लागि स्थान प्राप्त गर्दै ठाउँ दिए, छुट दिए भनेर विभिन्न खेमाहरूले पनि भनिरहेको अवस्था छ। र यस सन्दर्भमा नेपाल 50औं वर्ष अगाडिबाट सिआइएको गतिविधि केन्द्रको रूपमा परिचालित भइरहेकै अवस्था छ। र यसै सन्दर्भमा पछिल्लो पटक भाद्रमा भएको जेनजी आन्दोलन र फागुन 21 गते चुनाव बनिएको छ। एउटा हिन्दी उखान छ, दाल में कुछ काला है भाइ। जस्तै फागुन 21 को चुनाव, भाद्रमा जेनजी आन्दोलन र राष्ट्रिय दलहरूको पतन पक्कै पनि अब नेपाल भूराजनीतिको चक्रव्यूहमा फस्ने हो कि भन्ने सम्भावना बढेर गएको छ। पक्कै पनि यदि नेपाल भूराजनीतिको चक्रव्यूहमा फस्यो भने त्यसबाट बाहिर निस्कनका लागि एकदमै गाह्रो पर्ने सम्भावना रहन्छ। र तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती तमाम विभिन्न भिडियोहरूको जानकारी तपाईँहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।